खास गरी सत्ताधारी पार्टीहरूले राजनीतिक पूर्वाग्रहले पनि यसमा काम गरेको देखिन्छ पछिल्लो समय। आम बुद्धिजीवी र सहकारी विज्ञ जो जो हुनुहुन्छ उहाँहरूलाई पनि मेरो प्रश्न, माननीय रवि लामिछाने रासपा पार्टी गठन हुनुभन्दा पूर्ववर्ती अवस्थामा सहकारी ठगी भएको थियो कि थिएन?
हो। हो।
सहकारी ठगी भएका थिए कि थिएनन्? रासपा पार्टी जन्मिनुभन्दा अगाडि सहकारी दुरुपयोग भएका थिए कि थिएनन्? त्यो अनुसन्धान गर्ने कसले? र रासपा जन्मिनुभन्दा अगाडि ठगी भएका ठगहरू कहाँ छन्? राज्यले खोज्ने ड्युटी हो कि होइन?
लोकनाथ सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, नमस्कार।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई सहकारी प्रकरणमा विभिन्न जिल्लामा घुमाइयो, अनुसन्धान गरियो र 3 जिल्लाबाट उहाँ धरोटीमा रिहा पनि भइसक्नु भएको छ र यतिखेर अबको फेस भनेको चितवन र पर्सामा हो र यतिखेर चितवनमा मुद्दा दर्ता भइसकेको छ। तर त्यहाँ साङ्गठनिक अपराधको मुद्दा नचलाएको कारणले सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता वकिललाई नै सरुवा गरिदिएको छ। यसलाई रातारात सरुवा गरिदिएर त्यहाँ रातारात हाइजा गरेर अन्तबाट ल्याइएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ अलिकति एउटा व्यक्ति, एउटा पात्रमाथि, एउटा पार्टीको नेतामाथि यो चाहिँ अरू पार्टीहरूले, खास गरी सत्ताधारी पार्टीहरूले राजनीतिक पूर्वाग्रहले पनि यसमा काम गरेको देखिन्छ पछिल्लो समय, होइन?
हजुर हजुर।
अब यति कुरो नागरिकले भन्न पाउने कि नपाउने, अब यस्तै कुराका विषयमा नागरिक बोल्छन् भनेर यो चाहिँ सामाजिक सञ्जाल नियन्त्रण मिडिया विधेयकको बल्छी मार्फत नागरिकको जिब्रो तान्ने योजनामा पनि सरकार लागेकै देखिन्छ।
हो, मिडिया विधेयकले भनेर लिएको छ। हो, लागेको छ।
र माननीय रवि लामिछानेज्यूको विषयमा मैले सुरुवातीदेखि भन्दै आएको कुरा के हो भने राज्यले अनुसन्धान गर्न पाउँछ कुनै पनि नागरिकमाथि, तर चाहिँ त्यो एउटै घटनामा, एउटै केसमा, एउटै विषयमा पूर्वाग्रही भएर अनुसन्धान हुन्छ किन भन्ने कुरा हो।
पाउँछ। हो,
जस्तो
किन यसरी जबरजस्ती लखट्यो त? हेर्नुहोस् त, वकिल कार्यालयले नि, वकिल कार्यालयका सरकारी वकिल कार्यालयका वकिलहरूलाई नै सरुवा गर्नु, जसरी भए पनि मुद्दा हाल्नै पर्यो, दाबी गर्नै पर्यो, के हो यो?
होइन, त्यही त त्यो राजनीतिक प्रतिशोध या चाहिँ सत्ताको त्यो दुरुपयोग भनौँ, सत्ताको
सत्ताको आँटमा जुन पावरको आँटमा आफ्नो जुन पदको दुरुपयोग
त्यसलाई दुरुपयोग भन्दा पनि भयो। पावरको आडमा मान्छेहरूलाई जबरजस्ती अपराधी करार गर्न खोज्ने र अनेकौं झन्झट चाहिँ सिर्जना गर्ने।
हो। यो हेर्दाखेरि त रवि लामिछाने जबरजस्ती जसरी भए पनि सहकारी ठगै हो, सहकारी अपराध नै काम गरेको, साङ्गठनिक अपराध गरेको भन्नेतिर देखियो होइन, जसरी पनि बनाउनतिर लागियो।
त्यो देखियो भने तपाईँ मार्फत आम बुद्धिजीवी, म एउटा सामान्य नागरिक, आम बुद्धिजीवी र सहकारी विज्ञ जो जो हुनुहुन्छ उहाँहरूलाई पनि मेरो प्रश्न, माननीय रवि लामिछाने रासपा पार्टी गठन हुनुभन्दा पूर्ववर्ती अवस्थामा सहकारी ठगी भएको थियो कि थिएन?
हो हो हो
सहकारी ठगी भएका थिए कि थिएनन्? रासपा पार्टी जन्मिनुभन्दा अगाडि सहकारी दुरुपयोग भएका थिए कि थिएनन्? त्यो अनुसन्धान गर्ने कसले? र रासपा जन्मिनुभन्दा अगाडि ठगी भएका ठगहरू कहाँ छन्? राज्यले खोज्ने ड्युटी हो कि होइन?
हो
अनि मैले यसभन्दा अघि पनि एउटा प्रश्न उठाएको छु, जो संसदीय समितिले 88 अरब चान्चुन ठगी भयो, सहकारी 40वटा सहकारी चाहिँ चरम रूपमा दुरुपयोग भएका छन्, अपचलन भएको छ, नागरिक बचत चाहिँ ध्वस्त गरियो भनेर संसदीय समितिले भन्यो नि।
हो, 40वटा सहकारीबाट मात्रै हो
अनि संसदीय समितिले त्यति भन्दै गर्दा अनि माननीय रवि लामिछाने बाहेक सहकारीमा जोडिएका, यही सत्तासँग जोडिएका, यिनै राजनीतिक पार्टीसँग जोडिएका कुनै एकजना मान्छे हिरासत बस्यो?
बसेन, सत्ता पक्षमा कोही पनि बसेका छैन यतिखेर।
बस्यो?
कतिलाई त मुद्दा नै नचलाउने तरिकाले अगाडि बढाइयो।
सत्तासँग जोडिएका होइन, सत्तासँग जोडिएका, सार्वजनिक लेखा समितिका सभापतिसँग जोडिएका मान्छेहरू हिरासत बसे?
बसेनन्,
उनीहरू कैदी बने?
बने।
बनेनन्। भनेपछि रवि लामिछानेजी 83 दिन हिरासत बस्दा पनि अनि अहिले पनि त्यो सङ्गठित अपराध रवि लामिछानेलाई लाग्ने हो भने विराटनगरको उमा के अरे गौरीशङ्कर सहकारीको 12-13 करोड अपचलन गर्ने चाहिँ सङ्गठित अपराध हो कि होइन?
हो,
हो कि होइन? त्यो आँखाभित्र पर्छ कि पर्दैन?
मुद्दा एउटै हो, केस एउटै हो।
मुद्दा एउटै हो, केस एउटै हो, होइन?
हो, तर किन यसरी पक्ष पोषण गरिरहेको छ होइन?
हो, त्यही भएर क्वेसन उठ्दैछ। धनराज गुरुङको, नेपाली काङ्ग्रेसका उपसभापति माननीय धनराज गुरुङज्यू पनि त्यहाँ जोडिनु भयो, अनि उहाँ झन् डिभोर्स गरे श्रीमतीले लिएको ऋण पनि तिर्दै हुनुहुन्छ।
हो, जोडिनु भयो। हो,
त्यो सङ्गठित अपराध अन्तर्गत पर्यो कि परेन? पर्छ कि पर्दैन? यदि रवि लामिछानेजीको केस सङ्गठित अपराध हो भने दुई वा दुई भन्दा बढी मान्छेहरू, व्यक्तिहरू मिलेर कुनै संस्था ठगी गर्नु पनि त सङ्गठित ठगी होला नि त।
सङ्गठित अपराध हो।
अनि सङ्गठित ठगी हो कि अपराध हो? अब विद्वान अधिवक्ताज्यूहरूले यो कुराको व्याख्या गर्नुभएको छ। कतिपयले सङ्गठित अपराधमा पर्दैन, यो मुद्दा लाग्दैन, सहकारी ठगी पनि कम्पनी ऐन अन्तर्गतको भनेका छन् कतिले। सत्य के चाहिँ हो? जनतालाई गुमराहमा पारिरहने
हेर्नुहोस् त, अहिले त जनतालाई जुन भ्रम सिर्जना गरिएको छ, हेर्नुहोस् त, यता सहकारी ठग भनेको छ, संसदीय समितिले भन्छ सहकारी ठग रवि लामिछाने होइनन्, प्रत्यक्ष रूपमा जोडेकै छन् रवि लामिछाने र पैसा आएको सहकारीबाट कम के अरे गोर्खा मिडियाको खातामा र गोर्खा मिडियामा आएको पैसा चाहिँ अपचलन भएको, यताउता हिनामिना भएको, अरू कर्मचारीलाई दिएको भन्ने कुरा गरिरहेको छ।
होइन। ल, अपचलन गरे
तर त्यहाँ मुद्दा चल्ने हो भने कम्पनी ऐनबाट चल्नुपर्ने थियो भन्ने एक पक्षले भन्छन् भने एक पक्षले भन्छन् होइन सहकारी ठगेको, सहकारी भन्छन्।
होइन, सङ्गठित अपराधको मुद्दा लाग्ने हो भने गोर्खा मिडिया नेटवर्क प्रणालीको अध्यक्षलाई लाग्छ कि लाग्दैन? लाग्ने कि नलाग्ने? गोर्खा मिडिया नेटवर्क प्रणालीको अध्यक्ष जीवी राईलाई सङ्गठित अपराधको मुद्दा लाग्ने कि नलाग्ने?
हो, लाग्छ।
उनको त कर्मचारी मात्रै हुन् नि त तत्कालीन अवस्थामा रवि लामिछाने त।
हो, कर्मचारी हुन्।
भनेपछि माउलाई सङ्गठित अपराध नलाग्ने अनि बच्चालाई लाग्ने हुन्छ
माउ त उन्मुक्ति भइसकेको छ यतिखेर, खै कहाँ छ पत्ता छैन।
हो? अनि छविराज जोशीलाई यही मुद्दा लाग्यो कि लागेन? सङ्गठित अपराधको लाग्यो कि लागेन?
लाग्यो।
ठगीको मुद्दा मात्रै लाग्यो, सहकारी ठगीको।
हो
भनेपछि मुख्य नाइके अथवा त्यसको प्रमुख मालिकलाई चाहिँ मुद्दा त्यो ढङ्गले नकसिने, आजसम्म मैले त पक्राउ भएको पनि सुनेको छैन, अनि त्यो पात्र चाहिँ नखोज्ने, अनि उहाँ त कता काङ्ग्रेसको सक्रिय सदस्य भएका कारणले उहाँलाई चाहिँ पक्राउ पनि गर्नु नपरे हो।
हो हो हो,
कुरा त यसरी आयो नि।
आयो।
भनेपछि 40वटा सहकारीमा जोडिएका कति मान्छे जेलमा छन्, राजनीतिक मान्छेहरू, कति मान्छे पक्राउ परे, कति मान्छे पक्राउ परे?
हो, छैन नि अहिले त पक्राउ परेको सबै।
सबै मान्छे पक्राउ परे होलान् विभिन्न सहकारीका। त्यसकारण अहिलेसम्म यो पनि राजनीतिक टुल्सको रूपमा मात्रै प्रयोग हुँदै आएको छ।
हजुर
तपाईँको यहीँनिर ती 40वटा सहकारीमा भिक्टिम भएका, पीडित भएका बचतकर्ताहरूको बचत फिर्ता गर्ने कानुन खोइ, उनीहरूको बचत फिर्ता गर्ने कसरी, यो विषयमा बहस उठ्यो, यो विषयमा कुराकानी भयो।
हजुर, उठेन,
ती पीडित नागरिकले न्याय पाउनुपर्छ कि पर्दैन? ती पीडित नागरिकले बचत फिर्ता पाउनुपर्छ कि पर्दैन? अनि त्यो विषयमा राज्यले काम गरेको छ।
छैन।
अब राज्यले त
राज्य त सहकारी पीडितलाई न्यायतिर होइन, सहकारी पीडितको रकम फिर्ता गर्नतिर होइन, रवि लामिछाने कहाँ छ भनेर खोज्नतिर लागिरहेको छ।
त्यसकारण यो चाहिँ माननीय रवि लामिछानेलाई चाहिँ दशौं वर्ष
अब के त जुन चितवनको सरकारी वकिल कार्यालयले रवि लामिछाने विरुद्ध जुन प्रमाणै फेला परेन भनेर पनि पछि जबरजस्ती जुन प्रमाण लगियो, अब यो मुद्दा कसरी अगाडि बढ्ला त्यहाँ?
होइन त्यहाँ होइन, अब त्यहाँ वकिलको सरुवा के कारणले भयो त्यहाँ पनि बहस नगरौँ, किन सरुवा गर्यो त्यो पनि बहस नगरौँ।
हेर्नुहोस् त, वकिललाई नै सरुवा गरियो प्रमाण नपुगेको कारणले।
राज्यले एउटा कर्मचारी फेरबदल गर्न सक्छ होला, पर्दाभित्रबाट षड्यन्त्र होला, यो कुरा मान्न सकिन्छ, पर्दाभित्रबाट षड्यन्त्र होला, तर राज्यले एउटा वकिलको सरुवै गर्न पाउँदैन, कर्मचारीको सरुवै गर्नु हुँदैन भन्ने कुरा भएन, त्यहाँ पनि बहस नगरौँ।
हो हो हो
यसको पछाडिको मकसद के होला, भोलि घाम जत्तिकै छर्लङ्ग होला। तर थुप्रै घटनाहरूमा होइन, जस्तो नागरिकलाई शरणार्थी बनाएर बेच्ने अपराधीहरूको टुङ्गोसम्म पुग्ने विषयमा अनुसन्धान गरेका थुप्रै डिआइजीहरूको सरुवा भएन यो सरकार गठन हुने बित्तिकै, भयो कि भएन?
हो, भयो भयो।
भनेपछि अब सर्वे गर्न नपाउने नियमित प्रक्रिया भन्छन् नि त, कर्मचारीको सर्वे गर्न पाउन्न भनेर सरकारको आलोचना एटलिस्ट म गर्दिनँ।
हो हो
तर त्यहाँ षड्यन्त्र रहेछ भन्ने कुरो त सिधा थाहा भयो नि त पछि, होइन?
हो
त्यो बेचन झाको बारेमा अहिले चर्चै उठ्दैन।
हो
अनि सहकारी के अरे चाहिँ भुटानी शरणार्थी काण्डमा लुट्ने लुटेराहरू, पैसा बाँड्नेहरूको त नामै आएको छैन अझै। यहाँ त ठुल्ठुला एकपटक गृहमन्त्री भइसकेका मान्छेहरूसम्म पुगेको छ त्यो कुरा, त्यहाँभित्रसम्म अनुसन्धानले बोलेको कुरा छ, होइन? ती सूचना छ्याङ्ग आउँदा अहिलेसम्म तपाईँ हामीले कल्पना नगरेका पात्रहरू पनि छन् त्यहाँ, हो, जो काङ्ग्रेसका ठुलै मान्छे छन्, होइन?
हो
त्यसो हुँदाखेरि ती कुरा अझै गुपचुप राखेका छन्।
हो
त्यसकारण नागरिकलाई शरणार्थी बनाएर लुट्ने बेच्ने यस्तो राजनीतिले मुलुक बनाउँछ, मुलुक बनाउँछ।
बनाउँदैन बनाउँदैन।
त्यसकारण हरेक नागरिकले सोच्न जरुरी छ। तपाईँको अब ती पात्र र ती ठगहरू त कहीँ जेलमै गएनन्। सुन तस्करीको त्यत्रो कुरा छ, खोइ कति कारवाही भयो, सामान्य मान्छेलाई कारवाही हुन्छ।
हजुर
अनि भनेपछि राज्य अहिले सर्टेन पुँजीपति र माफिया बिचौलियाको कब्जामा छन् राजनीतिक पार्टीहरू। राजनीतिक पार्टीहरूले सत्ता सञ्चालन गर्छन्, त्यो आधारमा अहिलेको राज्य सत्ता माफियाहरूको, बिचौलियाहरूको, दलाल ठगहरूको कब्जामा छ भन्न सकिन्छ, होइन?
हजुर, बिचौलियाहरूको कब्जामा छ होइन?
बिचौलियाहरूको, माफियाहरूको, दलालहरूको कब्जामा छ भन्न सकिन्छ। अनि संविधान हाम्रो कस्तो छ? समाजवाद उन्मुख भनेको छ।
हो
अनि यहाँ दलालहरूको जस्तो धार्मिक विषयमा पनि लडाइँ उठाउने, तपाईँ पाथिभरा काण्डलाई लिन सक्नुहुन्छ, भोलि अर्को काण्ड आउला, होइन?
हो
तपाईँको अझै विषय गहिरो गरी बहस नभएको कुरा नेपाल टेलिकममा 4G सेवा विस्तारको क्रममा 22 अरब रुपियाँ घोटाला भयो भन्ने छ।
हो
यो विषयमा चर्चा कसैले गरेका छ? अहिले यस्ता यी धार्मिक आस्थासँग जोडिएका काण्डहरू र यस्ता बखेडाहरू किन आउँछन् भने भ्रष्टाचारका इस्युहरू चाहिँ गुमनाम बनाउने, भ्रष्टाचारका काण्डहरूबारे नागरिक नबोलुन्, नागरिकले थाहा नपाउन्, राजनीतिक वृत्तमा त्यो चर्चा नहोस् भनेर भ्रष्टाचार विरुद्धका काण्डहरू ढाकछोप गर्ने, ती काण्डहरूलाई स्केप गर्ने, खेती अन्तर्गत यी पाथिभरा लगायत यस्ता काण्ड त उब्जाएका छैनन् अगाडि।
हजुर।
आज
अब जुन चितवनबाट जुन शान्तिप्रसाद लुइटेल जुन महाधिवक्तालाई जुन त्यहाँबाट चाहिँ सरुवा गरियो, अब त्यहाँ आएका छन् रवि नेउपाने जुन आउँदै हुनुहुन्छ बुटोलबाट, अब उहाँले कसरी चाहिँ अगाडि बढाउनु होला यो मुद्दाहरू? के साँच्चै नै फेरि त्यही साँच्चै नै अपराध मुद्दामा फेरि दर्ता होला, दर्ता गर्छन् होला फेरि रविलाई त्यसरी?
होइन, त्यहाँ बुटौलबाट
योभन्दा पहिला चाहिँ प्रमाण छैन भनेर पछि हटेका सरुवा भएका उनी शान्तिप्रसाद लुइटेल उनी अहिले काठमाडौँ तानिएका छन्। अब बुटोलबाट आएकाले फेरि रवि विरुद्ध ती मुद्दाहरू चलाउने त्यो आँट हिम्मत अध्ययन अनुसन्धान नगरेर यसरी अगाडि बढ्लान्, के लाग्छ तपाईँको विचार?
होइन, जो चितवनमै बाल भएको वकिल जो हुनुहुन्थ्यो उहाँले नभेटेको प्रमाण अनि चितवनको प्रमाण बुटौलबाट सरुवा भएर आउने अधिवक्ता लिएर आउने हो र आउने वकिलले लिएर आउने हो र?
हो बुटोलबाट किन यही किन बुटोलबाट यसरी रातारात ल्याइयो?
नम्बर एक छोड्नुहोस्, तपाईँ बुटौलको कुरा नगर्नुहोस्। झापाबाट अर्को वकिल ल्याए पनि, सर्वोच्चबाट अर्को वकिल लगे पनि, अथवा नेपाल बारबाट होइन सत्ताधारी पार्टीसँगै झन्डै बोकेर हिँडेको अधिवक्ता लगे पनि त्यहाँ नभएको प्रमाण जन्मिन्छ, त्यहाँ नभएको प्रमाण जन्मिन्छ।
हो जन्मिँदैन
अनि त्यहाँ गलत ढङ्गले बनाइने प्रमाण त प्रमाणै हुँदैन त, त्यो त तपाईँको फन्डा मात्रै हुन्छ क्या। अरू एक महिना दुःख पाउलान् माननीय रवि लामिछानेले, पख्नुहोस् न, झुटको सीमा हुन्छ क्या।
होइन यो हो।
हिजो कतै माननीय रवि लामिछाने गलतै छ, सुन्नु न,
तपाईँलाई थाहा छ चितवन जिल्ला रवि लामिछाने त्यहाँबाट निर्वाचित सांसद हुनुहुन्छ।
यहाँ त अब नयाँ कुरो जन्मिने खतरा छ, नयाँ कुरो जन्मिने खतरा छ।
नयाँ के?
हिजो रवि लामिछानेजी साँच्चै बदमासी गरेका हुन् कि, साँच्चै बेइमानीमै सामेल भएका थिए कि, गरेकै थिए कि, हो कि हो कि भनेर नबोलेका मान्छे थिए नि।
हो हो हो
अब रवि लामिछाने त्यो होइनन् भन्ने चाहिँ हो, यस्ता काण्डले बल पुर्याउँदै लान्छ र रवि लामिछाने अरू पल्ला भारी हुन्छन् होइन। साजिसको पनि सीमा हुन्छ, षड्यन्त्रको पनि सीमा हुन्छ। दक्षिण एसियाकै राजनीति षड्यन्त्रमा टिकेको राजनीति हो, चाहे भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जहाँसुकै भन्नुहोस्, आन्तरिक षड्यन्त्रकारी र विदेशी चलखेलका आधारमा यो दक्षिण एसियाकै राजनीतिमा षड्यन्त्र बाहेक केही हुन्न।
हो जुन हजुर यसरी चलखेल गरेर चाहिँ रवि लामिछानेको मुद्दालाई जुन जिल्ला अदालतसम्म पुर्याएको छ, रवि लामिछाने 24 घन्टा नपुग्दै रवि लामिछाने हाजिर भइसक्नु भएको छ यतिखेर चितवन जिल्ला अदालतमा।
अब
अबको मुद्दा त्यहाँ कसरी अगाडि बढ्ला, बहस कसरी बढ्ला? तपाईँको अध्ययन अनुसार यी तीनवटा जिल्ला अदालतले जुन उहाँप्रति गरिएका ती नजिरहरू हेर्दा गर्दा र अबको त्यहाँ झन् विशेष त्यहाँ हेर्दा गर्दा झन् त्यहाँ वकिल नै सरुवा गरियो, प्रमाण छैन भनेको छ, फेरि रातारात बाहिरबाट वकिल ल्याएको छ, त्यहाँ कसरी अगाडि बढ्ला त?
होइन, झुट र भ्रमको भिड हुन्छ, झुट र भ्रमको भिड हुन्छ, सत्य एक्लो हुन्छ क्या। तर त्यो भ्रम र झुटको भिडले दीर्घ जीवन प्राप्त गर्दैन, सत्यले विजय गर्ने हो। यदि रासोपाका सभापति सत्य छन् भने एक दिन जित्नेछन्। त्यो जितेको दिन आज षड्यन्त्रको प्रपञ्च गर्ने ठगहरू मुख देखाउन पनि योग्य हुँदैन, मुख देखाउन पनि काबिल हुन्न, अयोग्य हुन्छ, अयोग्य हुन्छ।
मुख देखाउन पनि अयोग्य हुन्छन् होइन? हेर्नुहोस् त, हिजोका दिनमा प्रमाण छ प्रमाण छ भनेर संसदमा कुर्लिनेहरू, काङ्ग्रेसका महामन्त्रीहरू, केही नेताहरू आज कतातिर मुसाका दुलातिर छिरे क्या है?
होइन, अब अहिले त्यही होइन, त्यही रासपाको विषयमा, माननीय रवि लामिछानेजीको विषयमा गगन थापाजी नेपाली काङ्ग्रेसको युवा होइन, भविष्यले आश गरेको नेता हिजो संसदमा जसरी बोल्दै हुनुहुन्थ्यो, आज उहाँ संसदमा उपस्थिति त देखाएको छुइनँ मैले त अनुभूत गरिनँ, अस्ति संसदमा हुनुहुन्न थियो।
अब त अनुहार नदेखाउने अवस्था देखिन होइन। हजुर हो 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 छैन।
भनेपछि झुटको सहारा क्षणिक हुन्छ क्या। तपाईँ रियल ग्राउन्डमा सही धरातलमा हुनुहुन्छ भने जित्ने तपाईँले हो, दुःख कष्ट चाहिँ अथाह हुन्छ क्या,
कति यहाँ त कतिले के भन्छ जुन फेरि रवि लामिछाने जुन चितवन के अरे काठमाडौँ 4बाट जुन रवि लामिछानेको जुन आशीर्वादले जुन गगन थापा जुन ठाउँमा पुगेका थिए, फेरि अहिले जुन पछिल्लो समय रविप्रति जुन खनिएका थिए, अब माफी मागिसके भन्ने कुरा गरिरहेछन् नि गगन थापाजीले त।
दुःख कष्ट चाहिँ अथाह हुन्छ। होइन, अब माफी मागे के मागे, अहिलेका सत्ताधारी दलको मुख्य ध्येय कहाँ हो भने तपाईँको नेकपा एमालेका माननीय सूर्य थापाले मिडियामै बोल्नु भएको छ, रविजीले यत्रो समस्या हुँदैन थियो रविजीलाई, उहाँले अन्टसन्ट बोलिदिएर सारा कुरा गरिदिएर उहाँलाई समस्या भएको ल हेरौँ त भने हो भन्ने कोणबाट आएको छ।
हजुर हो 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 हो
राजनीतिक रूपमा मैले के बुझ्या हो भने यी पुराना दललाई यत्रो गाली, यत्रा भ्रष्ट, यत्रो व्यथिति गरे, यो सबै नबोलिदिया भए
हजुर यो अवस्था आउँथेन रविको होइन।
यो अवस्था आउँदैन थियो भनेर त उहाँले भन्नुभएको छ त। यसबाट के बुझ्ने? राजनीतिक रूपमा मेरो बुझाइ के हो भने हाम्रा कमजोरीहरू तिमीले जनतामा भन्दै गयौ, त्यसो हुँदा हामीले तिमी पनि बदमास हौ भनेर प्रमाणित गर्न खोज्या हो भन्ने अर्थमा बुझ्छु मैले चाहिँ क्या। त्यसकारण
हाम्रा त्यस्तो, यसको मतलब हाम्रा बदमासीहरू नभन्देऊ, नभन्देऊ, नगर्दिएको
हो नभनिदेऊ, त्यो नगर, तिम्रो पार्टीले त्यो नभन, हामी जस्तै बन, हामी जस्तै मिलेर खाऊ।
हामी जस्ता चोर बना होइन, लुट जनतालाई होइन,
होइन, अब त्यो चोरै त्यस्तो शब्द त प्रयोग नगरौँ, हामी जस्तै बन, हामी जोगी हौँ भने तिमी पनि जोगी बन, होइन, हामी गेरु वस्त्र लाउँछौँ भने तिमी पनि लाऊ, त्यसकारण उस्तै उस्तै देखिएर जाउँ भन्ने आशय हो क्या यो।
जोगी बना। हजुर त्यो पनि लाऊ। अब जुन रवि लामिछाने जुन चितवनको मुद्दा अब आजबाट या भोलिबाट बहस होला, उपस्थिति भइसक्नु भएको छ रवि लामिछाने। अब यता पर्साको केस पनि छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीति कसरी अगाडि बढाउला, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब माननीय रवि लामिछाने नै राजनीतिको सबै रासपा भनेकै सबै उहाँ एक्लै त होइन होला नि त, त्यो रासपा भन्ने पार्टीमा अरू नेता पनि होलान्।
हो छन्,
त्यो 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 उद्देश्यलाई, त्यो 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 चिजलाई लिएर उहाँहरू जनतामा जाने हो भने त्यही ढङ्गले सोच्नु होला।
हो हो
किनभने एउटा विचार, एउटा निश्चित उद्देश्य, एउटा सङ्गठन प्रणालीले नै बनेको हुन्छ राजनीतिक पार्टी।
हो
त्यसो हुँदा पार्टी सिद्धिन्न हेर्नुहोस्, ठुलो हुने
हो होइन, कतिले त रवि लामिछाने यसरी हिरासतको बाटो खोज्दै गर्दा भोलि जाने रवि लामिछाने जेलको बाटो पाए भने चाहिँ राजसभा अब इतिहासमा थियो भन्ने अवस्था मात्रै रहन्छ, राजसभा पत्ता साफ हुन्छ अरे।
होइन। अनि रवि लामिछानेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको अन्त्य हुने हो त?
बहस त्यही गरिरहेछन्, तर्क त्यही गरिरहेछन्।
अनि त्यहाँका अरू नेता के खुदो खान मात्रै आएका हुन्? रासपाका
यहाँ त राजसभा पार्टी नै अरू पार्टीहरूको नियन्त्रणमा कब्जामा गइसकेको भन्ने कुरा गरिरहेछन्।
कब्जामा गएको भए त सकिन्छ, हिजै बुझ्नु पर्थ्यो त्यो कुरा।
रासपा पार्टीभित्रका गोप्य सूचनाहरू बाहिर छरपष्ट गराउनेहरू त्यहीँभित्र छन् रे भन्ने हल्ला सुनिसकेका छ, बजार छरपष्ट छन्।
अनि हो, त्यो अरू पार्टीबाट खटाइएका मान्छे, पठाइएका मान्छे रासपाले किन जम्मा गरेर बस्या त, किन लिया त?
हो,
त्यसकारण राजनीतिक रूपमा ऊ वैचारिक हिसाबले कुन कुन बाटो हिँड्ने हो त्यो चाहिँ प्रश्न म देख्दिनँ, होइन।
हजुर
तर मेरो एउटा बुझाइ के हो भने राजनीतिमा एउटै नेता सबै थोक चाहिँ होइन, मेरो बुझाइ।
हजुर हजुर हजुर,
अब त्यहाँ माननीय रवि लामिछाने सकिँदा सकिने हो भने को को कुन कुन पार्टीमा जान्छन् अहिले रासपा भनेर हिँड्ने जो त्यस्ता छदम बेसी छेपारै प्रवृत्तिका छन्, जो रासपा सक्न भनेर आएका छन्, ती कुन कुन पार्टीमा जाँदा रहेछन् त्यतिखेर हेर्नु होला।
हो हो।
अनि त्यसरी गएपछि त्यो यो चाहिँ रासपाका नाममा यो देश लुट्न आएका ठगहरूको अनुहार चाहिँ यो रहेछ भनेर हेर्नु होला नि त त्यतिखेर, अनि जनता प्रस्टिएला नि त त्यतिखेर।
अहिले फेरि पछिल्लो समय मुकुल ढकाल फेरि त्यही राजसभामा जाने कसरततिर लागिरहेका छन्। उनले भन्दैछन् म त राजसभा निकालिएकै छैन, रवि लामिछाने फ्यान क्लबबाट निकालिएको
होइन, मुकुल ढकाललाई चाहिँ रासपाले पनि किन पत्याएन, किन कारवाही गर्यो? तर मुकुल ढकालको चाहिँ धेरैले आलोचना गर्छन्, होइन। रासपाकै उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले के भनिदिनु भयो भने यो गजडी हो भनेर भन्नुभयो। हिजोसम्म त उहाँको महामन्त्री थियो, अनि स्वर्णिम वाग्लेले आफ्नै महामन्त्रीलाई गजडी देख्नुभयो, अनि उहाँ चाहिँ के गाँजा सेयर गरेर खानुहुन्थ्यो?
हो।
उहाँ पनि ठुलो गजडी हो। माननीय पार्टीको महामन्त्री हुन्जेल चाहिँ उहाँ बुद्धिजीवी हुने, अनि पार्टी छोडेपछि गजडी हुन्छ भने उहाँ पनि त गजडी पार्टनर होला नि त।
हो हो, त्यो त
त्यो लेभलबाट त्यत्रो खालको चाहिँ तल्लो स्तरको टिप्पणी गर्न सुहाउँछ एउटा पिएचडी त्यत्रो बुद्धिजीवीले सुहाउँछ?
हो हो।
त्यसकारण मलाई के लाग्छ भने त्यो रासपाको चिन्ता साँच्चै भित्र मनदेखि उसको ढुकढुकीदेखि त्यो पार्टीको चिन्ता गर्ने कोही पात्र थियो भने त्यो मुकुल ढकाल हो, मुकुल ढकाल हो।
मुकुल ढकाललाई तपाईँ त्यसरी हेर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको त्यति धेरै चिन्ता पीडा थियो होला त्यति धेरै।
मलाई होइन, मलाई त्यो लाग्ने कुरा। अब भन्न त कतिवटाले के के पगरी देलान् होइन, अब यो भाँडहरूको विषयको मलाई परवाह छैन।
हो हो
तर के हो भने मुकुल ढकालले जे भनिराखेका छन्, मुकुल ढकालले जे कुरा गरिराखेका छन् नि, उहाँको एउटा राजनीतिक त्रुटि चाहिँ हो। उहाँले एउटा राजनीतिक त्रुटि गर्नुभयो, के भन्दा उहाँले जुन डकुमेन्ट अथवा एउटा पार्टीको प्रतिवेदन बनाउनु भयो, जुन मेहनत गरेर बनाउनु भयो राजनीतिक प्रतिवेदन, त्यो पार्टीमा छलफल गराएर विमति भएपछि उहाँले मैले यो गरेको थिएँ पार्टीको लागि भनेर ल्याएको भए हुन्थ्यो।
हो हो, प्रतिवेदन हो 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 हो
पार्टीमा जानकारी दिनुभयो, केन्द्रीय समितिमा छलफल नगरी नै पब्लिस गर्नुभयो क्या, त्यो चाहिँ उहाँको राजनीतिक कमजोरी हो।
हो हो,
के त्रुटिविहीन मान्छे हुन्छ? तपाईँको पनि त्रुटि होला, मेरो पनि त्रुटि होला, तर एउटा त्रुटि अक्षम्य त्रुटि त होइन नि त, सच्चिनै नसक्ने त्रुटि होइन नि, राष्ट्रद्रोह गरे त्रुटि होइन नि त्यो, राज्य ठगी गरे त्रुटि होइन नि त्यो।
हुन्छ, होइन होइन।
मुकुल ढकालको एउटा प्रोसेसलाई
तर जुन के अरे मुकुल ढकाल त्यहाँबाट निकालिएपछि त्यसरी विषबम तरिकाले चाहिँ उफ्रिन पनि भएन नि त। मुकुल ढकाल जे पनि त थुतुनो अलिअलि सम्हाल्नु पर्यो नि।
होइन, उहाँले थुतुनो बिगारेको त्यत्रो खराब गरेको लाग्दैन।
देख्नु हेर्नु, रवि लामिछाने स्वर्णिम वाग्लेजीले नेपाललाई बेच्दिउँ भन्ने भन्नुभयो, यो गर्नुभयो त्यो गर्नुभयो, सामाजिक संस्थालाई उफ्रिनु भयो।
मैले जति नेपाल होइन, अब त्यो कति भन्न हुन्थ्यो कति भन्न हुँदैन थियो उहाँको कुरा, तर नेपालका राजनीतिमा यो दलाल प्रवृत्ति छैन भन्ने कुरामा म पनि विश्वस्त छैन।
दलाल प्रवृत्ति छैन यहाँ।
दलाल प्रवृत्ति छैन भन्ने कुरामा म पनि विश्वस्त छैन। तपाईँलाई यही सन्दर्भमा एउटा उदाहरण भनौँ, अमेरिकाको
हो
सिनेटको एकजना सिनेटरले के भन्नुभयो भने नेपालमा जोन बाइडेनको कार्यकालमा संसदमा, अमेरिकी संसदमा भएको कुरा $5 लाख नेपालमा सामाजिक द्वेष, धार्मिक विद्वेष फैलाउन 5 लाख डलर खर्च गरिँदैछ भनेर संसदमा बोल्नु भएको छ।
हो,
अनि त्यो 5 लाख डलर ल्याएर यहाँ देशमा उपद्रव गर्ने मान्छे छैनन्?
छन्,
छन् नि। भनेपछि त्यो डक्टरै छ, पिएचडी नै गरे, त्यो तपाईँ हामी जस्तो सामान्य मान्छेले त्यो गरिराखेका छैन।
छैन।
त्यसरी युरोपियन युनियनको हन्डी खाएर यो देशको विरुद्ध विष वमन गर्ने थुप्रै बुद्धिजीवी भनिदिनेहरू छन्।
हो
ती दलालहरू चिनेर नाङ्गेझार पार्न पर्छ। त्यसो हुँदा त्यो कुरै भएन अथवा यो कुरै होइन, सौदाबाजी भएन भन्ने मलाई लाग्दैन।
हो,
यसमा तपाईँलाई एउटा गहन उदाहरण दिन्छु म।
हजुर
53-54 साल असोज 4 गते, म गलत भइनँ भने 54 साल या 53 साल मान्नुहोस्, असोजको 4 गते नेपालको संसदबाट महाकाली सन्धि हुनुपर्छ भनेर बहुमतले पास भयो।
हजुर हजुर
तपाईँलाई लान खोजेको तत्कालीन नेकपा एमाले जति बेला मदन भण्डारी जीवित हुनुहुन्थ्यो संसदमा त्यही महाकालीको विषयमा, राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा संसदमा मदन भण्डारीले बोलेको कुरा सुन्नुहोस्, त्यही महाकालीको विषयमा कुरा सुन्नुहोस्। जब मदन भण्डारीको दुर्घटना, हत्या, अब के के भयो त्यो जान्नुहोस्, उहाँ बित्नुभयो।
हजुर
त्यो बितेको 4-50 साल जेठ 3 गते उहाँ बित्नुभयो हो, दासढुङ्गा काण्ड भएर।
हो हो
त्यसको 4 वर्ष पछाडि महाकाली सन्धि भयो हो।
हो
त्योभन्दा अगाडि टनकपुर सन्धि होइन, सामान्य सम्झौता हो भन्नुभयो तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले। यो दुनियाँले सुन्न पर्छ। र त्यसको विरुद्ध अदालतमा मुद्दा चल्यो होइन, कुन कुन वरिष्ठ अधिवक्ताहरूले अदालतमा मुद्दा हाल्नुभयो, यो सम्झौता होइन सन्धि हो भन्नुभयो, त्यो खारेज गर्यो अदालतले। त्यस पछाडि संसदबाट पास भयो। तत्कालीन नेकपा एमालेमा एउटा कम्युनिस्ट पार्टी हो नि त्यो, कम्युनिस्टहरू देशभक्त हुन्छन्, राष्ट्रवादी हुन्छन्, मैले बुझेसम्म, मैले पढेसम्म, मेरो बुझाइमा।
हो, कम्युनिस्ट पार्टी हो हो हो
र त्यो पार्टीमा भोटिङ भयो क्या, महाकाली सन्धि गर्ने कि नगर्ने भनेर। एउटा कम्युनिस्ट पार्टीमा त्यो नै गलत कुरा हो, त्यो नै गलत कुरा हो। एउटा कम्युनिस्ट पार्टीले राष्ट्रका विषयमा सर्वसम्मत निर्णय गर्नुपर्छ, त्यहाँ अल्पमत र बहुमतको कुरा भयो।
हो हो
अनि 17-17 मत भयो। मनमोहन अधिकारी तत्कालीन पार्टी अध्यक्ष बिरामी हुनुहुन्थ्यो, जो टिचिङ अस्पतालमा हुनुहुन्थ्यो, उहाँको मताधिकार वर्तमान सभामुखले प्रयोग गर्नु भएको छ हो।
हो हजुर अब हजुर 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 हजुर
अनि 18 र 17 भयो, महाकाली सन्धि संसदबाट पास भयो हो।
हो
अनि महाकाली सन्धि राष्ट्रवादी हो भनेर भन्ने अहिले कहिलेसम्म हाम्रा सम्माननीय प्रधानमन्त्रीले महाकाली सन्धिको आज कति वर्ष भयो, 24-25 वर्ष भयो, 26, 27, 27, 28 वर्ष भयो।
भयो
भनेपछि अहिले आएर गल्ती भयो भनेर मैले कतै एउटा भिडियो सुनेको थिएँ, त्यति बेर गल्ती भयो भनेर।
हो
अनि एउटा कम्युनिस्ट पार्टी त्यो गर्छ भने त्यहीँबाट कम्युनिस्ट च्युत भयो।
हो,
एमाले कम्युनिस्ट पार्टी होइन, त्यो ट्रेड मात्रै हो, यो ट्रेडै मात्रै हो।
ट्रेन मात्रै होइन,
त्यसो हुँदा राष्ट्रघात त्यहाँ पनि भयो।
हजुर
मैले सन्दर्भ जोडेको त्यस्तो हुन्छ कि हुँदैन भन्दा त्यो 17-18 हुनु र मुकुल ढकालले उहाँहरूले यसो भन्नुभयो, सत्ता सौदाबाजीमा यहाँ बेचिन्छ, कोशी बेचियो, गण्डकी बेचियो, महाकाली पनि बेचियो, राष्ट्रघात हो तिनटैमा, राष्ट्रघात तिनटैमा भएको छ।
हो बचियो बेचियो बेचियो हो भयो
त्यसो हुँदा हाम्रा थुप्रै मामिलाहरूमा राष्ट्रलाई यहाँ एक थान मन्त्री पाउने बहानामा, पार्टी सत्ता जाने बहानामा, यहाँ त क्षेत्रीय प्रभुत्ववादका अगाडि घुँडा टेक्ने राजनीति छ, यो दलाल राजनीति हो।
हो हो, सत्ता जोगाउनको लागि हो
र हुँदा हुँदा आज पैसा पाएपछि बिक्री हुन्छन् यहाँ मान्छेहरू, करोडौँमा बिक्री हुन्छन्।
हुन्छ, बिक्री हुन्छन्
तपाईँलाई यसको उदाहरण भनौँ, व्यथितिको जग। आज यिनी अहिले यी सत्ताधारी दल हिजो पैसाकै कारण 36 र 74 भए होइन, सांसद खरिद बिक्रीका कुरा आए, प्राडो पाजेरो संस्कृति आयो।
भयो हो
त्यसकारण यो संसदीय प्रणालीले जनतालाई सुख सुविधा दिँदैन हो। यस्तै अनुत्पादक क्षेत्रमा अरबौं खर्च हुन्छ क्या। मैले अघि भने नि, यो टावर संस्कृति यसैको उपज हो।
हो
तपाईँको खेतीयोग्य जमिनमा सिँचाइ गर्ने कुरामा यत्रो कृषि मन्त्रालय छ, त्यसले योजना किन पेश गर्दैन?
छ
राष्ट्रलाई उत्पादनमा केन्द्रित आयात गरेर कति दिन बाँच्ने, हामी निर्यात गर्न सक्ने कहिले हुने? प्राकृतिकको धनी मुलुक। तपाईँ अरुण थडको अरुण चाहिँ थड बन्नु हुँदैन भनेर तत्कालीन नेकपा एमाले उपत्यका मैयौँ बन्द गरेका छ।
हो हो
अनि अहिले त ती सबै खुरुखुरु भारतीय चाहिँ कम्पनीले चलाइराखेका छन्। के हो त यो? होइन, तपाईँ एउटा चाहिँ व्यवस्थापक कुलमान घिसिङमाथि चाहिँ राज्य लागेर त्यत्रो ज्याजती गरेका छ।
गरेको छ
त्यसो हुँदा यहाँ राम्रो काम गर्नेलाई कहाँ टिक्न दिए, कहाँ टिक्न दिएका छन्?
दिँदैन।
त्यसकारण यो राजनीति जनताले सोच्नुपर्छ क्या।
हुन्छ सर, एकदमै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।